प्रदेश खेलकुद विकास बोर्ड कोशी प्रदेशले 100 जनाभन्दा बढी खेलाडी, अग्रज खेलकर्मी र खेलकुद पत्रकारहरूलाई सम्मान गरेको छ। विराटनगरमा खेलकुद विकास बोर्डले एक कार्यक्रम गर्दै आफ्नो वार्षिक कार्यक्रम अनुरूप विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरको खेलकुद प्रतियोगितामा पदक विजेता कोशी प्रदेशका खेलाडीहरू, अग्रज खेलकर्मीहरू र खेलकुद पत्रकारहरूलाई नगदसहित सम्मान गरेको हो। बोर्डले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताको वर्गीकरण गर्दै पदक प्राप्त गर्ने खेलाडीहरूलाई पदक अनुसार नगदसहित सम्मान गरेको हो। कार्यक्रममा बोर्डले एसबीआई प्रथम, पहिलो दृष्टिविहीन महिला क्रिकेटमा दोस्रो स्थान हासिल गर्ने कोशी प्रदेशका खेलाडीद्वय प्रतिभा राई र सुनिता भुजेललाई 1 लाख सहित सम्मान गरेको हो। त्यस्तै प्रतियोगितामा महिला टोलीका प्रशिक्षक उदयपुरका नरेन्द्र निरौलालाई 25,000 सहित सम्मान गरेको थियो। कार्यक्रममा राष्ट्रिय कुस्ती प्रतियोगिता, 30औं पुरुष र 11औं महिला राष्ट्रिय बक्सिङ प्रतियोगिता, 46औं नेसनल एथलेटिक्स च्याम्पियनसिप प्रतियोगिता, 20औं राष्ट्रिय जुडो प्रतियोगिता, 25औं राष्ट्रिय आइटिएफ तेकान्दो प्रतियोगिता, एनएसए कप पौडी च्याम्पियनसिप, राष्ट्रिय बुद्धिचाल प्रतियोगिता, नेकोस राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता, 42औं राष्ट्रिय टेबल टेनिस प्रतियोगितामा काँस्य, रजत र स्वर्ण पदक विजेता खेलाडीहरूलाई क्रमशः जनै 15,000, 25,000 र 50,000 सहित सम्मान गरिएको थियो। उक्त खेलहरूका प्रशिक्षक र व्यवस्थापकहरूलाई समेत जनै 10,000 सहित सम्मान गरिएको थियो। त्यस्तै राष्ट्रिय अन्डर 20 एथलेटिक्स च्याम्पियनसिप लगायत जुनियर विधाको प्रतिस्पर्धामा काँस्य पदक विजेतालाई 6,000 र रजत पदक विजेतालाई 8,000 नगदसहित सम्मान गरिएको बोर्डका सदस्य सचिव विप्लव घोषले जानकारी दिनुभयो। घोषले दुबईमा सम्पन्न एसियाली युथ पारा गेम्स अन्तर्गतको टेबल टेनिसको अन्डर 23 सिङ्गल्स क्लास 7 प्रतियोगितामा रजत पदक प्राप्त गर्न सफल स्वीकृत न्यौपानेलाई समेत 50,000 नगदले सम्मान गरिएको बताउनुभयो। यस्तै कार्यक्रममा 13 अग्रज खेलकर्मी, 5 खेलकुद पत्रकारलाई पनि सम्मान गरिएको छ। सम्मान कार्यक्रममा बोर्डले कोशी प्रदेशमा बसोबास गर्दै प्रदेश तथा राष्ट्रको खेल क्षेत्रमा योगदान गरेका अग्रज खेलकर्मीलाई सम्मान गरेको थियो। कार्यक्रममा भारत्तोलनका पार्थ सारथी सेन गुप्ता, खेलकर्मी गणेश प्रसाद दुलाल, एथलेटिक्सका नारायण यादव र नारायण बहादुर प्रधान, ब्याडमिन्टनका उदय कुमार अर्याल, तेकान्दोका कुलबहादुर गुरुङ, टेबल टेनिसका विकेन थापालाई सम्मान गरिएको थियो। त्यस्तै फुटबलका मनिष तिमसिना र भगीरथ आले, करातेका कुबिरमान राई र कुशल श्रेष्ठ, जुडोका गङ्गाबहादुर खड्का र आइटिएफ तेकान्दोका राजेन्द्र धिमाललाई सम्मान गरिएको सदस्य सचिव घोषले बताउनुभयो। यस्तै घोषले कार्यक्रमहरूमा खेल पत्रकारहरू मोरङका विनोद भण्डारी, सुनसरीका अर्जुन सुवेदी र अमर काफ्ले, ओखलढुङ्गाका नवराज कार्की, इलामका नवीन ढकाललाई प्रदेशको खेल क्षेत्रको विकास, विस्तार र प्रगतिमा योगदान गरे बापत सम्मान गरिएको जानकारी दिनुभयो। पत्रकारहरूलाई जनै 11,000 सहित सम्मान गरिएको थियो। त्यस्तै नेपाली क्रिकेट टोलीका व्यवस्थापक अर्जुन पौडेल, बोर्डका कर्मचारी मध्ये उत्कृष्ट कार्यक्रम प्रमुख विमल पोखरेल, राजीव सुवेदी र नरकुमार बस्नेतलाई समेत जनै 10,000 सहित सम्मान गरिएको थियो। सम्मानित खेलकर्मी पत्रकारहरूलाई बोर्डका अध्यक्ष तथा सामाजिक विकास मन्त्री रामप्रसाद मेहता, उपाध्यक्ष बसन्तराज अर्याल, सदस्य सचिव घोष लगायतले सम्मानपत्र र रकम हस्तान्तरण गर्नुभएको थियो।